नमस्ते, स्वागत छ मेरो च्यानल स्वस्थ व्यायाममा। आज मैले लिएर आएकी छु पोस्ट कोभिड एक्सर्साइजेस, अर्थात् कोभिड भइसकेको व्यक्तिहरूले घरमै गर्न मिल्ने केही सामान्य एक्सर्साइजहरू। पहिलो एक्सर्साइजमा यसरी कुर्कुच्चा तल र माथि चलाउनु होला। दुईटै खुट्टाको 20-20 पटक पालै पालो चलाउनु होला। दोस्रो एक्सर्साइजमा यसरी कुर्कुच्चामा उभिनु होला र पन्जामा उभिनु होला। यसरी मजाले उभिने भइसकेपछि चाहिँ यसरी कुर्कुच्चामा अगाडि र पछाडि, अनि त्यसपछि पन्जामा यसरी टेकेर अगाडि र पछाडि हिँड्नु होला। तेस्रो एक्सर्साइजमा यसरी खुट्टा बाहिर र भित्र अगाडि र पछाडि चलाउनु होला। 20-20 पटक दुईटै खुट्टा यसरी चलाउनु होला। चौथो एक्सर्साइजमा यसरी हात राखेर कुर्सीमा बसाए जस्तो बस्नु होला, तर कुर्सी नराखिकन। सुरुमा 10 सेकेन्ड रोक्नु होला अनि बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला। चौथो एक्सर्साइजमा चाहिँ खुम्च्याउनु होला घुँडा अनि कुर्कुच्चामा समातेर यसरी पछाडितिर तान्नु होला। सुरुमा 10 सेकेन्डबाट सुरु गर्नु होला अनि बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला। पालै पालो यसरी दुईटै खुट्टा 10-10 पटक दोहोऱ्याउनु होला। पाँचौँ एक्सर्साइजमा यसरी हात सिधा बनाउनु होला र कम्मरलाई खुट्टा नचलाइकन एकातिर फर्काउनु होला। सुरुमा 10 सेकेन्डसम्म रोक्नु होला अनि छोड्नु होला। बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर यसरी दुवैतिर 10-10 पटक दोहोऱ्याउनु होला। छैटौँ एक्सर्साइजमा हात यसरी कम्मरमा राख्नु होला अनि एकातिर ढल्काउनु होला। यो पनि सुरुमा 10 सेकेन्डसम्म रोकेर छोड्नु होला। बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला। दुवैतिर 10-10 पटक दोहोऱ्याउनु होला। सातौँ एक्सर्साइजमा यसरी कुम माथि उठाउनु होला। सुरुमा 10 सेकेन्डसम्म रोकेर छोड्नु होला। बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला। 10 पटक दोहोऱ्याउनु होला। आठौँ एक्सर्साइजमा यसरी हात कुममा राख्नु होला र यसरी अगाडि पछाडि र क्लकवाइज र एन्टी क्लकवाइज दुईटै 20-20 पटक दोहोऱ्याउनु होला। नौ एक्सर्साइजमा चाहिँ यसरी हात सिधा बनाएर रोक्नु होला। 30 सेकेन्डसम्म रोक्नु होला अनि छोड्नु होला। सुरुमा गाह्रो हुन्छ भने 10 सेकेन्डबाट सुरु गर्नु होला। त्यसरी नै यसरी उठाउनु होला। यो पनि त्यसरी नै सुरुमा 10 सेकेन्डबाट गरेर बिस्तारै बढाउँदै गएर 30 सेकेन्डसम्म रोकेर छोड्नु होला। त्यसरी नै यसरी याद गर्नु होला। यो चाहिँ तिनवटा डिग्रीमा गर्नु होला, 180, 120 र 90 डिग्रीमा चाहिँ सबै 30-30 सेकेन्ड 10-10 पटक दोहोऱ्याउनु होला। दसौँ एक्सर्साइजमा चाहिँ यसरी घाँटी तन्काउनु होला, दायाँ बायाँ दुइटै 30-30 सेकेन्ड 10-10 पटक गर्नु होला। सुरुमा गाह्रो हुन्छ भने 10 सेकेन्डबाट सुरु गर्नु होला। त्यसरी नै यसरी दायाँ बायाँ चलाउनु होला, तल माथि चलाउनु होला। कोभिड भएको अथवा कोभिड नेगेटिभ आएको व्यक्तिहरूले यति सबै सिकाइएको 10वटा एक्सर्साइजहरू बिहान बेलुका अनिवार्य गर्नुहोला। कुनै पनि एक्सर्साइज गर्न केही गाह्रो भयो, बुझ्नु भएन अथवा फिजियोथेरापी सम्बन्धी अन्य कुनै सल्लाह सुझाव र परामर्श चाहिएमा सम्पर्क गर्नुहोला। देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपालीहरूलाई यस महामारीको बेलामा सहयोग पुर्याउने उद्देश्यले खोलिएको यस च्यानललाई सम्पूर्ण नेपालीहरूले लाइक, सब्सक्राइब र धेरैभन्दा धेरै सेयर गरेर चाहिने व्यक्तिहरूसम्म पुर्याई यस च्यानलको उद्देश्यलाई पुरा गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला। धन्यवाद।